चल्न थाल्यो। बादलका सेता फुल्काहरू क्षितिजभन्दा माथि माथि जान थाले। मनै खियाउने हुरीले गर्दा गन्तव्य भेटाउनै निश्चित थिएन। लाग्थ्यो, प्रकृतिलाई पनि मार लाग्न थालेछ क्यारे। बाटैभरि उम्रिएका झारबुट्यानहरू देख्दा त मानिसहरूले यो गोरेटो बिर्सेछन् जस्तै लाग्यो। बाटै बाटामा स्मृतिका कैयौँ बिम्बहरू आए। धेरै वर्ष भइसकेछ क्यारे गाउँ नफर्केको पनि। देउराली पुग्दा नपुग्दै चिसो बतासले आत्मीय स्पर्श गर्यो। सन्ध्या हुन लागेछ। विद्यार्थीहरू रित्तै घर फर्केर आइरहेछन्। पहिले त हामी घर फर्किँदा हातैभरि गुराँसका थुङ्गाहरू हुन्थे, रातन्ने थुङ्गा। अहिले त छैन कसैको हातमा गुराँसका रसिला थुङ्गा, सबै रित्तै थिए। यसपटक फुलेनछ गुराँस। रातो बाङ्कीले लेक ढाक्ने गुराँस फुलेनछ यसपटक। साँच्चै रातो हृदय बोकेर यसपटक फुलेनछ गुराँस।